बस्यो, जागिर छैन।
बात तो सही है।
लोकल भाले।
चाहिँ आना काइली।
गुड मर्निङ, नमस्ते, सेवा, welcome to my another vlog। फेरि पनि आज म आइसकेको छु तपाईँहरूको माझमा, म मधु राई। र धेरै धेरै धन्यवाद साथीहरूलाई, मलाई सपोर्ट गरिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा। र सधैँ यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको चाहिँ म भ्लग सुरु गर्न गइरहेको छु। आज चाहिँ घरकै कामहरू म तपाईँहरूलाई देखाउँछु। साथीहरू, मेरो आज बिहानै भात पकाउने बेला भइसक्यो। बिहानै भन्दा पनि 9 बज्न आँट्यो। आज नानी बिदा छ, ऊ अलिक ढिलो गरेको। मलाई चाहिँ भात सब्जीले यहाँ तल कहिले छोड्दैन, अब अरू काम हुँदैन नि त। अनि जहिले भात सब्जी, आफैले पकाएको सब्जी खाँदा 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 वाक्कै। अब छिटै घर जाएर चाहिँ मम्मीको हातले पकाएको खाना गएर खाने हो। साथीहरू, मेरो सब्जी काट्ने बेला पनि भयो। भेन्डी र आलु सब्जी खाने, अनि एकछिनमा ज्वाइँ पठाउने, ज्वाइँ खाने। आज चाहिँ भेन्डी र आलु सब्जी। खा आलु नखा आलु, तर मलाई चाहिँ आलु मनपर्छ।
शाबाश बेटा।
तर अब यसमा हरियो परिवारहरू मिसाउनु पाएको भए झन् मिठो हुन्छ साथीहरू। यस्तै छ जिन्दगानी दर्पण छाया। अब सब्जी पकायो, भात पकायो, बस्यो, जागिर छैन।
बात तो सही है।
साथीहरू, अब माथि गएपछि पनि त्यही हो हालत, घाँस काटो, चिया टिपो। तर साथीहरू, चिया टिपेर म खतरा पैसा कमाउँछु नि। अब गएर चिया टिपो, रमाइलो हुन्छ हौ, यताभन्दा उँभो रमाइलो हुन्छ नि हौ। यता भनेको घाममा कहीँ निस्किनु पाइँदैन, जान पाइँदैन घाममा। अब अलिकति घाममा निस्क्यो भने टाउको दुख्नु थाल्छ, डढिन्छ, कालो न कालो बन्छ एक दिनको। छाता नओढिकन हिँड्यो भने। अब उँभो त त्यस्तो साह्रो घाम हुँदैन, अनि छाताहरू पनि नओढी हिँड्दा हुन्छ। माथि त घामले पनि पोल्दैन नि त, उँभोको घामले त। त्यही त हो, पहाड भनेको पहाड, त्यसमा पनि इलाम भनेको इलाम। अब साथीहरू, म चाहिँ घर जाँदैछु छिट्टै होइन। तपाईँहरूलाई म खतरा खतरा मेरो घाँस काटेको, चिया टिपेको पनि देखाउँछु। साथीहरू, यस्तै हो, मायाले संसार थाम्दैन भन्थ्यो, हो रहेछ होइन। अब उँभो अहिले मेरो भदैनीहरू बोलाएको बोलाइ गर्दैछ, घर फुपू घर आउनु, फुपू घर आउनु भन्दै। अब अहिले अब यहाँ हुँदा मेरो भदैनीहरूको माया लागिरहेछ, याद आइरहेछ। अब उँभो गएपछि फेरि यो पिन्टेको माया लाग्छ, कहिले आउनु, कहिले हेर्नु, कस्तो होला, कतिको हिँड्नु थाल्यो होला, कतिको बामे सर्नु थाल्यो होला भन्ने मायाले संसार नथाम्दो रहेछ।
क्या? क्या बात कर रहे हैं?
आफै हेलिकप्टर बनाउनु सकेर जानु पाए पनि एक दिनमै ओहोरदोहोर हुने गऱ्यो नि। बनाएर म ओहोरदोहोर गरिदिन्थेँ होला, के गर्नु, त्यस्तो कला छैन ममा, त्यस्तो आविष्कार ममा आउँदैन। यस्तै हो साथीहरू, मायाले संसार थाम्दैन। मुटुमाथि ढुङ्गा राखेर भए पनि घर जानै पर्यो, मुटुमाथि ढुङ्गा राखेर पनि घरदेखि टाढा बस्नै पर्यो।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
साथीहरू, यस्तै हो जिन्दगानी। अरूभन्दा पनि मलाई यहाँदेखि जानु त मलाई त्यस्तो केही लागेको छैन, म मेरै घर जाँदैछु, मलाई थाहा छ, म धेरै खुसी छु। घर भनेको घर हो, चाहे जस्तो सुकै घर होस्, झुपडी नै किन होस्, तर त्यो घरमा आमा छ भने त्यो घर महल हो। तर मलाई अरूभन्दा नि यो पिन्टेको माया लागिरहेछ, हेरिरहेछ, पुचु पुचु। यसको चाहिँ लास्टै माया लागिरहेछ, यसलाई कसरी छोडेर जानु होला भइरहेछ मलाई साथीहरू। यस्तै हो, अरू त त्यस्तै हो। ठुलो पनि अब त कुदेर मागेर खानु सकिहाल्छ। अब नाना त नाना भइहाल्नु भयो, जवान हो त। सानोको चाहिँ माया लाग्छ नि, उसको आमा पनि भ्याउँदैन, कामहरू गर्नु पर्यो, भात सब्जी नानीलाई बिहानै 8 बजीसम्म भात सब्जी गरिसकिदिनुपर्छ, भ्याउँदैन होला यसको आमा पनि। अनि अरूभन्दा पनि यसकै टेन्सन लागिरहेछ, कुटै खान्छ होला यसले पनि फिलामा पड्किने गरी। साथीहरू, यस्तै छ जिन्दगानी, माया मात्रै भएर हुँदैन रहेछ जिन्दगीमा। उँभो पनि मेरो भदैनी छ, मेरो बहिनी छ, कति याद आइरहेछ नि।
मेरो बहिनीसँग म बाझेँ लडे पनि बहिनीलाई धेरै माया गर्छु मैले। तर बहिनी बाझ्दैन मसँग, म पनि बाझ्दिनँ आजकल। उहिले सानोमा चाहिँ बाझिन्थ्यो, अहिले त बाझ्दिनँ बहिनी र म पनि। बहिनीलाई म सपोर्ट गर्छु, बहिनीले मलाई सपोर्ट गर्छ। त्यस्तै हो। बरु मम्मी दाजुले कराउँदाखेरि मलाई मम्मी दाजुले कराउँदा बहिनीले कराइन्छ उस्तै मम्मी र दाजुलाई। साथीहरू होइन, त्यस्तै हो। ल ल साथीहरू, अब म चाहिँ यहाँ गफ लाउँदै फेरि सब्जी पनि अहिले काट्दा काट्दा हात काट्छु होला कि, अहिले एकछिनमा भेटौँ ल। अब खाना पाक्न आँट्यो, अब सब्जी पकाउने काम हो मेरो।
साथीहरू, मेरो चाहिँ सब्जी पाक्दैछ अनि म चाहिँ यहाँ कुचुलु कुचुलुसँग खेल्दैछु। अब यसको छेउमा त मलाई त कस्तो भूत देखेको, कालो कालो। कुचुलु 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 कुचुलु, बोल त, लु बोल त। हाई गाइज गरिदेऊ, हाई गाइज गरिदेऊ। हाम्रो मायाको टुक्रा हो नि।
साथीहरू, म चाहिँ खानासाना सबै पकाएर पनि, खाएर पनि, लुगासुगा फेरेर पनि, धोएर पनि र आइसकेँ साथीहरू होइन। अनि मैले चाहिँ हिजो एकैचोटि बजार गएर के के किनेँ भनेको थिएँ, तर तपाईँहरूलाई मैले देखाएको थिइनँ। अनि मैले चाहिँ एकैचोटि तपाईँहरूलाई पानीपुरी चटपटीहरू मात्रै लिएर आएको भनेर देखाएँ। मैले चाहिँ सामानहरू देखाउने बाँकी थियो र मैले चाहिँ के के ल्याएँ तपाईँहरूलाई म देखाउँछु ल साथीहरू। हेर्नु सक्नुहुन्छ, म चाहिँ यो सेटाफिलको फेसवास युज गर्थेँ नि त, अनि मलाई चाहिँ यसले पनि फापेन, किनकि अब अनुहारै राम्रो छ, के फापोस् त होइन। तर यो सेटाफिलको चाहिँ फेरि सेन्सिटिभ, अब ड्राई, ओइली सबै स्किनलाई राम्रो गर्ने हो। तर मलाई चाहिँ अब मैले फाप्छ होला भनेर लिएको, तर फापेन यसले पनि। यस्तो छ अनुहारहरू, के भन्नु र होइन। तर पहाड गएपछि जाती हुन्छ र यो चलाउँथेँ। अनि फेरि मलाई चाहिँ मन लागेन र फेरि पपायाको फेसवास लिएर आएँ। अनि पपायाको फेसवाससँगै यो पाउँदो रहेछ, यो लिएर आएँ। अनि त्यस पछाडि माला पनि लिएर आएँ।
Oh my God!
आईवाला एम भएको माला पनि ल्याएँ। अनि आन्टीले यो ओर्गेलोको के पो यो उयोले लाउनु, अनि यो चाहिँ राम्रो हुन्छ, स्किन राम्रो गर्छ भन्नुभयो, यो पनि मैले लिएर आएँ। अनि के भन्छ, टोनर लिएर आएँ यो पनि होइन। अब हेरौँ कस्तो गर्छ, यसको साइड इफेक्टहरू कस्तो हुन्छ। म लाउनु चाहिँ लाउँदैछु, हिजो बेलुकादेखि नै युज गरेको, अनि मैले चलाउनु थालेँ साथीहरू होइन। यसको बास्ना पनि मकमक आइरहेछ, मिठो छ होइन। अनि मैले चाहिँ मेन चाहिँ मैले नानीहरूको लागि के के सामानहरू पनि लिएर आएको छु साथीहरू, मेरो भदैनीहरूको लागि। म त जाने भनेकै मेरो भदैनीहरूको लागि के ल्याइदिनु हो बजार। मेरो भदैनीहरूको लागि एक एक जोडी मैले रिबन ल्याइदिएँ होइन साथीहरू। अनि मेरो भदैनीहरू सानी सानी छन् त, उनीहरूको लागि म चाहिँ अब घर उँभो जानु आँटेको, अनि थोरै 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 सामानहरू किनिदिँदैछु कि। अनि पेन्सिल, मेरो भदैनीहरूको लागि पेन्सिल ल्याइदिएको छु। अनि यहाँ हेर्नुहोस्, इरेजर कटर भएको कतिवटा छ भने नि, जम्मा मैले जोडेर जोडेर पाँचवटा बनाएको छु। मेरो भदैनीहरूलाई जुन जुन मनपर्छ त्यही त्यही राख्छ दुईजनाले एउटा एउटा। अनि त्यस पछाडि मेरो अरू दाजुको छोरा भदैहरू पनि छ दुईवटा, मेरो काकाको छोराको छोरा छ एउटा, अनि अर्को भदै पनि छ। अनि उनीहरूलाई एउटा एउटा दिन्छु। मेरो भदैनीहरूले जुन मनपर्छ त्यही राख्छ यो। अनि भदैनीहरूको लागि त मैले सामानहरू अलिअलि अलिअलि धेरै जोडाएको छु। यो चिम्टीहरू टक्कै मैले मेरो भदैनीहरूको लागि ल्याइदिएको देखाइहालेँ। अनि बहिनीको लागि पनि त्यही अब उयोहरू लगिदिने, अब अझै अब पैसाले पुग्यो भनेर अरू उयो भयो भने नानीहरूले सानो सानो गाडी ल्याइमाग्दैछ, फुपू फुपू गाडी ल्याइदिनु ल भन्दै थियो कि। अनि सानो सानो गाडीहरू पनि भयो भने लगिदिन्छु साथीहरू। मेरो भदैनीहरूको चाहिँ मलाई माया लाग्छ, किन भन्दाखेरि मलाई अब दाजुले पनि मलाई छोरी जसरी हुर्काउनु भएको नि त। अनि म पनि उसको छोरीलाई, उसको त के मेरै भन्दा पनि हुन्छ, मैले नै हुर्काएको मेरो ठुलो भदैनीलाई त। अनि म चाहिँ माया लाग्छ भदैनीहरूलाई। अनि अब आफूले नलाए भए पनि, आफूसँग पैसा नभए पनि अलिअलि अलिअलि गर्दै भए पनि म चाहिँ भदैनीहरूको लागि चाहिँ के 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 लगिदिनु मनपर्छ। अनि अब खेलाउनेहरू चाहिँ नल्याइदियो भन्नुहुन्छ उसको बाबा मम्मीले चाहिँ, तर म चाहिँ लगिदिन्छु। कति मन परेको माला आईवाला साथीहरू। ल ल साथीहरू, अब आज यति होइन, अब अरू खिचडी मिचडी सानो सानो कुराहरू छ, अब यति हो मैले मेन चाहिँ किन्नु गएको थिएँ तिनीहरू। अनि म चाहिँ यो साथीहरू, म चाहिँ फेरि यो होइन, जोन्सनको यो चाहिँ मोइस्चराइजर युज गर्छु। थाहा छ तपाईँहरूलाई, एकपल्ट सक्यो, अब यो अलिकति अलिकति पनि निकै नै छ, म चाहिँ युज गर्छु साथीहरू। मेरो चाहिँ अनुहार त्यसै पनि अब अलिक उयो अहिले बिग्रेको छ नि त, यता त्यो डन्डीफोर जस्तो खोइ केहरू आएको छ। अनि म चाहिँ अहिले मेरो अनुहारको लागि लागिपरेको छु साथीहरू। अब नराम्रै हो भने अनुहार त सबैले राम्रो बनाउनु मन लाग्छ। सो ल साथीहरू, एकछिन भेट्दै गरौँ। अब मेरो सामानहरू हेरिहाल्नुभयो, म चाहिँ यति नै किन्नु गएको थिएँ। 1000 1200 कति कतिको पऱ्यो पऱ्यो सामानहरू पनि साथीहरू। अब आजकल त पैसा 1000 लगेर भने त केही आउँदैन साथीहरू, यस्तै हो। म फेरि गरिब मान्छे होइन, आफै कमाउने भएको छुइनँ, कमाउने भयो भने त म के भन्नु र साथीहरू। ल साथीहरू, अहिले भेटौँ ल। म फेरि गफ गरेपछि यस्तै हो, मेरो गफ कहिले सकिँदैन। अहिले चाहिँ यति भएर भेटौँ ल। साथीहरू, घरमा बस्दा बस्दा एक्लै अल्छी लाग्यो र निन्द्रा लाग्यो, टाउको दुख्यो होइन, अनि हिँडेको दिन्सुकोतिर वक लाउन। अब एउटा नजिकको साथी उही छ बिनिसा, कुरा मिल्ने गफ मिल्ने साथी, के बाउ पनि छैन गएको साथीहरू। अब के गर्नु, यस्तै छ जिन्दगानी, दर्पण छाया, काम छैन। साथीहरू, म चाहिँ बिन्सुकोमा आएर बिन्सुलाई लगेर जाउँ भनेर आएको थिएँ, उसको त गाई पो बिहा छ। अब अलिअलि काम गर्नु सघाउनु पर्यो बाबा मम्मीलाई होइन। अब जान्छु फेरि घर, अल्छी लगाएर आएको, अब फेरि जान्छु घर। ल साथीहरू, बिन्सु भेट्न आएको थिएँ, बिन्सु पनि काम रहेछ, अब घर जान्छु। भरौँ ल। साथीहरू हेर्नुहोस् कस्तो राम्रो फुल छ, तर एउटा छ, के गर्नु। यहाँनिर पनि फुलिरहेको छ एउटा। साथीहरू, यो पहेँलो ग्लाडिस कस्तो राम्रो छ, तर के गर्नु यो सुक्नु भाँचिएको थियो र यहाँ मैले उयोमा यो सिसामा गाडिदिएको। मलाई चाहिँ फुलहरू कति मनपर्छ ग्लाडिस। अनि हेर्नुहोस् यहाँ पनि छ अर्को फुल भनौँ, तर यो चाहिँ आर्टिफिसियल। यो चाहिँ मैले अस्ति बिर्तामोडमा किनेर ल्याएको फुल। अब रात पर्न आँट्यो, अनि मम्मीले भन्थ्यो जब राति बुढी ताती भन्नु। नानाले चामल केलाउनु थाल्नुभयो साथीहरू। उहाँ जिग्री दोस्त पनि आइहाल्नुभयो मलाई भेट्न। मलाई भन्दा अलिक आउँदैन नानालाई चामल केलाउनु। साथीहरू, आज चाहिँ यहाँ हाम्रो लोकल भाले
Oh my God!
पाक्दैछ घरमा होइन। लोकल भाले डराउँदैछ आमाले। आज रहेछ लोकल भालेको काल। ब्रोइलर खाँदा खाँदा वाक्कै भइसक्यो, ब्रोइलर पनि अब बर्ड फ्लू आयो भन्दै थियो। अनि आज त म लोकल भाले खाने साथीहरू, भालेको सुप खाने हो। उहाँ चाहिँ सासु आमा हो हाम्रो। साथीहरू, हामी यसरी पोल्छौँ नि। अस्ति पनि भेनाहरूकोमा देखाएको थिएँ लोकल भाले पोलेको, यो आज यहाँ आमाले पोल्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै दुइटै घरमा बुहारीहरूकोमा लोकल भाले पोल्नु काट्नु सबै आमाले गर्नुहुन्छ, जान्दैन नि त हाम्रो नानाहरू, अनि आमाले नै गरिदिनुहुन्छ सबै। साथीहरू, यसरी पोल्छौँ हामी चाहिँ भाले। ल साथीहरू, अब भरे खाने बेला भेटौँ ल। लोकल भाले पकाएर भुटेर रस लाएर खाने आज सुप पिने। साथीहरू, अघि मैले देखाइहालेँ तपाईँहरूलाई लोकल भाले होइन। अब त्यो लोकल भालेको लागि आज चाहिँ हाम्रो घरमा सबैजनाले खाना दिने नि त, आमालाई, नानाको देउरानीलाई। अनि आज चाहिँ यस्तो कुकरमा भात पकाउन आँटेको छु। मलाई थाहा छैन, अन्दाजी लगाएको चामल पनि कुकरमा कति पाक्छ त्यो पनि थाहा छैन साथीहरू, पाक्छ होला। म त कति एक महिना भयो लोकल भाले खाने, लोकल भाले। साथीहरू, म चाहिँ मसला कुट्नु थालेँ ल। यो हेर्नु न, मसला कुट्ने नाना कस्तो राम्रो छ। मलाई दिइपठाउने होइन नाना, यो अस्ति त लैजा भन्दै हुनुहुन्थ्यो, तर लोभी नानाले दिँदै, लोभी नानाले दिँदै, भेनाले दिँदै दिनु भएको कति राम्रो छ। मलाई चाहिँ कुट्ने कति मनपर्छ साथीहरू। मसला कुट्यो ल, हामी चाहिँ मसला कुट्नु थाल्यो।
यता हेर।
यहाँ बुढीहरू डिस्टर्ब गर्दैछ मलाई। यस्तो हुन्छ, कस्तो राम्रो कुटिन्छ कि। साथीहरू, नानाले फिङ्गर पनि ल्याइसक्नु भएको छ फिङ्गर, तर आज अलिक थोरै थियो हाम्रोमा होइन। अनि यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, मेरो सिस्टरले मिठो मिठो मासु भुट्दै हुनुहुन्छ। आज त लोकल मासु खुसी पो लाग्दो रहेछ लोकल खानु पर्दा। खान न। भन, अरू बेला त ब्रोइलर खाँदा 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 वाक्कै हो नि त। अनि आज त आमा चट्ट नानाले भुटेर मिठो बनाउनुहुन्छ लोकल भाले साथीहरू। ए, मलाई छोडिदिएर जानुभएको हो साथीहरू, हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस् खान। तर म चाहिँ मासु चाहिँ साथीहरू होइन, म चाहिँ हड्डीहरू खान्थिनँ नि त, हड्डीहरू छान्न जान्थिनँ। अनि मम्मीले जहिले छानेर मलाई लोकल मासु, कुखुराको मासुहरू पनि लगाइदिनुहुन्थ्यो। अनि तँलाई त ब्रोइलर मात्रै ठिक हुन्छ नानी, हड्डी पनि टोक्दैन दाजु, मम्मी, भाउजू सबैजना त्यसो भन्नुहुन्थ्यो मलाई। तर लोकल कहिलेकाहीँ खानु पर्दा पनि खुसी लाग्दो रहेछ। अस्ति तल नानाकोमा खाइयो, अनि यहाँ आएर आज खाइयो। जहिले ब्रोइलर नभए खा नखा, ब्रोइलर, ब्रोइलर, ब्रोइलर। अनि आज त लोकल खाने, लोकल।
हेलो गाइस, हाम्रो घरमा चाहिँ आज भाले काट्नु भएको छ मामुहरूले। अनि यहाँनिर छ, यहाँनिर भाले, यहाँनिर अचार, यहाँनिर भात, अनि यहाँनिर फिङ्गर, अनि यहाँनिर
न्याङ पनि बोल्नु त।
सानो।
के के छ तपाईँको भन्नु त?
मेरो मासु छ यहाँ।
देखाउनु, तपाईँको के के हो देखाउनु त। देखाउनु त।
छु।
अनि
यो के हो? यो फिङ्गर।
अनि?
अनि यो भात, अनि यो
साथीहरू, अब नानीहरू चाहिँ खाना खान थाल्यो। विभीषण शर्मा हुनुहुन्छ, पापा यहाँनिर हुनुहुन्छ, अनि आमा यहाँनिर हुनुहुन्छ। अब हाम्रो पालि आउँदैछ भन्नु। साथीहरू, अब हामी खान थाल्यौँ ल। नानाहरू हुनुहुन्छ यहाँ, यहाँ ऊ ठुली, ऊ काइली।
हेलो गाइस, हामीले त खाइसकेको, अनि यहाँ आन्टीहरू खाइराख्नु भएको छ। हेर्नु। हाई गाइस। आन्टी, मामु, मेरो चाहिँ दुईवटा आन्टी हुनुहुन्छ, यहाँनिर काइली, अनि यहाँनिर मेरो मामु, यहाँनिर, अनि यहाँनिर मेरो आन्टी, अनि यहाँनिर एउटा टुटुमुन्डे यहाँनिर।
साथीहरू, खानासाना खाइसकेर पनि फेस वासहरू गरिसकेर, ब्रसहरू गरिसकेर, सबै सकेर आइसकेँ म चाहिँ धन्दाहरूमा आइसकेर। र अब चाहिँ सुत्ने बेला पनि भयो साथीहरू। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला। आजकल मलाई साथीहरूले अलिक सपोर्ट गर्नुहुँदैछ जस्तो लाग्दैछ। धेरै धेरै धन्यवाद साथीहरूलाई, मलाई सपोर्ट गरिदिनु भएकोमा, मलाई माया गरेर मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र आजको भिडियो चाहिँ यति नै भन्दै जाँदा जाँदै like, comment, share and subscribe चाहिँ त्यसरी गरिदिनु होला है साथीहरू। Night, bye, love you.